ल नमस्कार है सम्पूर्णलाई है। यहाँ चाहिँ एउटा यो घरमा अपाङ्ग बच्चा जन्मिएको थियो गत साल होइन, मुख फाटेको। त्यो बच्चालाई जन्मेको बेला चाहिँ सुत्केरीको एकदमै नाजुक अवस्था छ, एकदम त्यहाँ चाहिँ खान लाउनलाई केही छैन भन्ने खबर आयो। यहाँको एकजना स्वयंसेविकाले मलाई खबर गर्नुभयो। त्यस पछाडि म आएर हेरेँ, केही पनि थिएन बिचरा, कपडा त्यो थाङ्ना पनि थिएन है, त्यस्तो बिजोग थियो। अनि मैले फेसबुकमा पोस्ट गरेँ, अनि मेयर साहबले फोन गर्नुभएको थियो। मेयर साहबलाई पनि रिक्वेस्ट गरेर उहाँले व्यक्तिगत रूपमा रु 15,000 दिनुभयो। अनि त्यो नानीलाई सबैजना मिलेर यसरी नै अलिअलि चन्दा सङ्कलन गरेर नानीलाई बचाउनको लागि हामीले झापा लगेका थियौँ आमा बच्चालाई। तर बच्चा बिचरा हामीले बचाउन सकेनौँ केही गर्दा पनि। त्यस पछाडि चाहिँ अब यिनीहरूको अवस्था, यो 3 जना बच्चा छन् होइन, यहाँ चाहिँ यो 3जना बच्चा चाहिँ मेरै स्कुलमा, मैले पढाएकै स्कुलमा पढ्छन् नानीहरू। अनि यो बच्चाहरूलाई चाहिँ अब न यिनीहरूको युनिफर्म छ, न खानालाई घरमा गयो भने खानेकुरा पनि नहुने, एकदम मन छोयो क्या सर। त्यस पछाडि चाहिँ वडा अध्यक्षलाई, मेयर साहबलाई रिक्वेस्ट गर्दा अनि अहिले चाहिँ यहाँसम्म आइपुग्यो भनौँ न। अनि पछिल्लो अवस्थामा चाहिँ वडाको 50,000 मात्रै छ यहाँ बजेट होइन अब है। अनि सबै चन्दा सङ्कलन गरेर यहाँ सबैले अब मनकारी महानुभावहरूले दिइ पनि राख्नु भएको छ। यसरी चाहिँ हाम्रो सशस्त्र प्रहरी बलको यहाँ चाहिँ जम्मा आज 12औँ दिन हो होइन, 8 जना आउनु भएको छ उहाँहरू, 12 8 96 भनेपछि टोटली 12 दिनको 8 जनाको दरले चाहिँ जनशक्ति लागेको छ।
कति जनशक्ति लाग्यो यहाँ?
यसको लागि चाहिँ स्थानीयले पनि सघाउनु भएको छ।
स्थानीयले पनि त सघाउनु भयो होला।
यसको लागि चाहिँ हाम्रा सशस्त्र प्रहरी बलका परिवारलाई, हाम्रो विशेष गरी डिएसपी साहबलाई होइन धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी।
सशस्त्र प्रहरी बलको आफ्नो निश्चित जिम्मेवारी क्षेत्रहरू छन्। ती क्षेत्रका अलावा सामाजिक क्षेत्रहरूमा काम गर्ने हाम्रो एउटा प्रतिबद्धता रहन्छ, सङ्गठनको उद्देश्य पनि रहेको हुन्छ। त्यसै गरी यो हाम्रो 25औँ रजत जयन्ती सशस्त्र प्रहरी बल दिवसको अवसर पारेर क्विक इम्प्याक्ट प्रोग्राम अन्तर्गत हामीले एउटा चाहिँ काम गर्नुपर्ने थियो। त्यसको लागि हामीले चाहिँ यो काम हामी गर्ने भनेर हामी लागेका हौँ र आज 13औँ दिनमा हामीले यो काम समापन गरेका छौँ। र यो समापन गरिरहँदा धेरैजनाहरूले सहयोग पुर्याउनु भएको छ। विशेष गरी फिदिम नगरपालिका, फिदिम नगरपालिका वडा नम्बर 10 को कार्यालय, जनसेवा समाज, शिक्षिका रिता अङ्गेर, तुम्बापो लगायत सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.